सेयर गर्नुपर्छ।
दर्शकवृन्द, आज हामीसँग एसईमा उत्तीर्ण विद्यार्थीहरू हुनुहुन्छ।
कपी यो सेयरमा जानु होइन, यस्तोमा जानु। कपी लिङ्क जानु,
ल समीर छिटो, ए तेरिका इन्टरभ्यू यसरी हुन्छ।
पर्खिन न, पर्खि 5 मिनट।
ल करण, एसई परीक्षा फेल हुनुका मुख्य कारण के थियो?
कपी लिङ्क छ नि।
मुख्य कारण भनेको त सबैभन्दा सुरुमा भनेको त्यहाँनिर टाइट कपी चेक गर्ने हो एउटा।
अँ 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 अँ
अनि त्यसपछि भनेको दोस्रोमा आउँदाखेरि भन्दाखेरि त्यहाँनिर एक्जामै एकदम टाइट, होलै टाइट थियो।
अँ ओए अरू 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 अँ
अनि त्यसो हुँदाखेरि विद्यार्थीलाई भनेको एकदम मनस्थिति भावनाहरू एकदम घट्दै गएको, त्यही माथि एसई परीक्षा होइन, मान्छेले अलिकति विद्यार्थीहरूलाई एसई परीक्षा भन्दै मनमा त्रास डर लाग्छ होइन।
अँ अँ अँ
अनि त्यसपछि माथि पनि त्यहाँनिर पुगिसकेपछि त्यो पत्री सञ्चारको सबैभन्दा ठुलो स्कुल, सबैभन्दा ठुलो स्कुल, अनि त्यो कारणले पनि डर लाग्ने।
अँ
अनि अब त्यस्तै भयो, अब पास चाहिँ हुन्छ जस्तो लागेको थियो, तर अलिकति फेल भयो होइन, नरमाइलो लाग्यो।
अँ
जे होस् अब रिइक्जाम दिएको छ।
अँ अँ ब्याक इक्जाम कस्तो भयो ल?
अब त्यसमा पनि अब ब्याक इक्जाम त ठिकै भएको छ, अब पहिलेको भन्दा राम्ररी मिलाएरै गरेको छ।
अँ
अब पहिले त एउटा कहाँको लेखिदिएको थिएँ, एउटा कहाँको लेखिदिएको थिएँ भन्दाखेरि अब कपी चेक गर्ने पागल भएको थियो होला मेरो कपी चेक गर्ने चाहिँ।
म लड्छ है भाइ।
अँ ल ल ल ल भयो भयो। अब हामीसँग अझै एउटा असफल असफल छिटो ल।
विजयलाई उता लग न करण।
एसई उत्तीर्ण विजय राजवंशी कसरी परीक्षा उत्तीर्ण भयो? भाइहरूलाई यसो सुझाव सल्लाह, भाइहरूलाई सुझाव सल्लाह विजय राजवंशीले अब
भाइहरूलाई चिट चोर्न सक्दैन,
चिट चोर्न त मेरो हजुरबाउ थिएन।
दिनुहुन्छ। विजय सुझाव दिए त यिनीहरूलाई अब कसरी पास गर्ने?
राम्ररी चिट चोर्न आउँदैन भाइहरूलाई, मोबाइल लाउँदै
ऊ यस्तो छ ताल, दर्शक पनि हेर्न सक्नुहुनेछ। ब्याक परीक्षा कस्तो भयो?
ब्याक परीक्षा एकदम राम्रो भयो।
चिट चोर्न आउँदैन।
दुईटा विषयमा फेल भएको,
कुन कुनमा?
म्याथ र साइन्समा म दुईटामा फेल भएको।
म्याथ छैन हो, गणित र विज्ञान।
ए गणित र विज्ञानमा फेल भएको।
हामी
कस्तो मान्छे
करण पास हुन्छ?
पास अब त्यो भाग्यको खेल हो, भएन भने पनि अर्को वर्ष दिउला नि, के उमेर बितेको छैन होइन, हार मानिँदैन, अझै दिने हो, 10 चोटि भयो भने दिने हो।
ओए
त्यो
नेपालको शिक्षामा के के कमजोरी?
कमजोरी भन्दाखेरि यही हो मेन कुरो भनेको हामीलाई चिट चोर्न नदिने हो।
चिट चोर्न नदिने,
मुलाहरू चिटै चोर्न दिँदैन, भित्र गयो कन्डोमा हालेर लगेको गाइड पनि हातुली उली निकालिदिन्छ। अनि त्यो पनि भयो त, त्यो
भाइ ओए, तैँले इक्जाममा चिट चोर्न दिएको कि खास गरी राम्ररी इक्जाम दिन दिएको एसई
दर्शकवृन्द, अब हामी समीर हुनुहुन्छ। समीर, अब पास हुन्छ कि हुँदैन? भएन भने अब बाँकीको के के छ पास हुने तरिका? अब होइन, भइएन भने के गर्ने योजना अब हुन्छ नि त?
बाँकीको भएन भन्ने अब आफ्नै छिमेकी मुलुक इन्डिया भारत भन्ने नामले चिनेको देशमा जाने, अनि त्यहाँ हुन्छ काम हाम्रै मान्छेको लागि, आफ्नै मान्छे छन् त्यहाँ पनि,
देश अनि
टिना
त्यही टिना फलाम, त्यही थालबुटकाहरू, त्यही हो।
करण, अब पास भइएन भने के छ त योजना?
पास भएन भने अब पास भएन भने अब के गर्नु, अब त्यही हो, अरू जाने ठाउँ छैन, उमेर पुगेको छैन, भारत जाने होइन।
यसमा प्रोपर्टी सामान छ
यही बाटै बाटो, यही बाटो बाटो कता पुग्छ?
यही बाटो सिधा पुगिन्छ होइन। यहाँदेखि एउटा भैया साइकल लिने, दुईतिर बोरा झुन्डाउने, टिना फलाम प्लास्टिक बोरा प्याज बोक्ने, साट्दै साट्दै इन्डिया जाने, इन्डियामा यो बेचिदिने अनि फेरि आउने, यसरी नै जीवन चल्छ होइन है।
दर्शकवृन्दहरू, तपाईँहरूले सुनिसक्नु भएको छ दुईटा असफल विद्यार्थीहरू अब के सफल बन्लान् त? अब सफल भएको पनि भिडियो आउँछ। अब भाइहरूलाई आशा गर्दछु रिजल्ट राम्रो होस्, पास हुन्।
ए डाउनलोड डिलिट गरिसक्यो।
सो गाइस, तपाईँहरू सजल दाईको ब्लगमा तपाईँहरूले सब साथ सपोर्ट दिनु होला।
नगर, सब्सक्राइब नगर्ने कोही पनि
सब्सक्राइब, भ्युवर बन्यो भने पनि त्यो खुसी हो।
भ्यू हो, सब्सक्राइब होइन गाइस,
सब्सक्राइब गरिस् भने नि फेरि यसरी हान्छु म, प्याट कि प्याट दिएर गालै गालामा फेरि।
सो गाइस
सब्सक्राइब गर्ने होइन, भिडियो हेर्ने जाने हो।
हो, लोकल स्टाइलमा पनि फेरि हामी एक्जाम दिएको फेरि।
खास गरी करेन्ट के गर्नु, दुई तिनचोटि फेल भइहाल्छ।
ला
यस्तै हो, अब यिनीहरूले चिट चोर्न पाइहाल्यो कि सजललाई चिट चोर्न
हामीहरूले एकदम मेहनतको साथ हामीले इक्जाम दिएको अब होइन,
चिट चोर्न पनि कला हो नि त,
होइन, चिट चोरेर पास भएको हो।
हामीले मेहनतको साथ इक्जाम दिएको, कक्षा 11 नि उत्तीर्ण गरेको, अब 10मै खुलित, 11 खुलित, 9 खुलित, 8 खुलित,
के भन्नु।
9 र 8 र 9मा त हाइट्रिक हानेको नि मैले।
दुईटा विषयमा ह्याट्रिक 1.6 GPA भनेर
ह्याट्रिक तिनटामा, कतिवटामा ह्याट्रिक? तिनटामा।
तिनटैमा, ए तिनटैमा, सातवटामा।
सो गाइस, सब्सक्राइब गरिदिनु होला, ए भ्युवर्स बनिदिनु होला सजल दाईको, त्यही हो।
के भन्नु। एससीको त्यो हुन्छ नि, एससीको इक्जाम दिन्छ।
लाइक कमेन्ट चाहिँ गरिदिनु होला, नबिर्सिनु होला। सब्सक्राइब चाहिँ नगर्नु होला होइन, किनभने सब्सक्राइबर बढ्छ, पछि मिस्टर बिसलाई पनि टप्ने हाम्रो क्षमता छ क्या हामीसँग।
ओइ भाइ एससी गुरु हो
दर्शकवृन्दहरू, तपाईँहरूले हेरिसक्नु भएको छ भाइहरूको के के योजना छ, कसरी फेल भए, के केमा सुधार गर्नुपर्छ।
त्यसले टेस्ट नै हो।
अब इक्जामले तिमीलाई सबक सिकायो,
समक सिकायो एकदम राम्ररी।
सिकायो। अब अर्को वर्षमा त
नेपाल सरकारले एउटै बिन्ती छ, चिट चोर्न दिनु पर्यो एक्जाम हलभित्र।
ओ अब यिनीहरूले गाइस
यो सबैको विद्यार्थीको इच्छा छ।
10 वर्षको
होइन,
अनि एउटा कुरा
बित्तिकै
सबक सिकिसकेका छन् हाम्रो भाइहरूले।
यता, अनि एउटा कुरा के हो भने शिक्षा मन्त्रीसम्म यो भिडियो पुगोस् होइन।
अब ओए
शिक्षा मन्त्रीलाई के भन्नु पर्यो भने अब हाम्रो आउने नियम चाहिँ भनेको सबैलाई अल टु अल पास बनाउनु पर्यो, एकजनालाई पनि फेल नबनाउनु पर्यो क्या।
कट्टु तान्दै भाग्नु पर्यो।
अब लेखेमा पास हुन्छ,
नलेखे पनि पास बनाउनु पर्यो, नलेखे पनि पास बनाउनु पर्यो।
लेखेमा पास हुन्छ त हुँदैन त्यस्तो त, नलेखेर पास हुँदै हुँदैन नि, लेखेमा पास हुनु पऱ्यो।
हुँदै हो।
किनभने कि त इक्जाम हटाउनु पर्यो, कि त सबै कि त इक्जाम हटाउनु
तर गाइस यो फेल भएर अब यस्तै हो, अलिअलि
डिप्रेसन
पर्यो,
घरमा नि भाता खाइरहेछन् होइन, डिप्रेसन
कि त इक्जाम हटाउनु पर्यो,
क्या डिप्रेसन हो क्या?
डिप्रेसन। ल गाइस भ्लगलाई त्यही एन्ड गरिदिउँ।
कि त इक्जाम हटाउनु पर्यो होइन गाइस।
ल बाई, भ्लग यतिमै एन्ड भयो।
होइन यता सुन न,
ल बाई बाई गाइस, चलो।
Bye bye.
टेस्टमा त कनेर छवटा इक्जाममा फेल भयो,
ओ कति टेस्टमा चाहिँ कतिवटा लागेको थियो एसईको?
टेस्टमा कतिवटा, दुईटामा पास, अरू सबैमा फेल, 5वटा
छवटामा फेल भएको, छवटामा फेल भयो, एउटा शिक्षामा पास।
दुईटामा पास, एससीमा एउटामा फेल।
लागेको थियो।
गणित यही हुन् करण विश्वकर्मा।
अब के गर्नु, भाग्यले यस्तै गरेपछि अब त हुनुपर्छ होइन।
भाग्यले होइन, आफूले लेख्नेमा भर पर्छ,
भाग्य होइन।
लेख्नेमा होइन, मान्छेले जति नै लेखे पनि होइन।
लेख्नेमा भर पर्छ, लेख्ने भाग्य कहिले।
तर एउटा कुरा के हो भने नि, शिक्षा मन्त्रीलाई के भन्न चाहन्छु भने नि म, त्यो रिटोटलिङ छ नि, रिटोटलिङको त्यो हाम्रो 1000 विद्यार्थीको त्यो एन्सर सिट हराएको कहाँ गयो?
ओ
खायो खायो
गाइज ल भाइहरू अलिक आवेशमा आइसकेका छन्, आवेशमा आइसकेका छन्।
गाली
अब भिडियो यतै एन्ड गरिदिउँ हामी। ल
जसरी
ल गाइस,
ल ल ल।
भए पनि अब एक हप्ताको भित्रमा हाम्रो त्यो एन्सर सिट हरा।
शिक्षा मन्त्री।